दर्शकवृन्द नमस्कार, तपाईँलाई स्वागत छ। यति बेला लेकसाइड टिभी नेपाल हेर्दै हुनुहुन्छ र हामीसँग फ्रेममा तपाईँले देख्न सक्नुहुन्छ धरती माताजी हुनुहुन्छ। माताजीलाई सुरुमा स्वागत गर्न चाहन्छु। स्वागत छ माताजी।
सबैलाई नारायण भन्न चाहन्छु। देश विदेश बस्नुभएका बुवा आमाहरूलाई पनि नारायण भन्न चाहन्छु। लेकसाइड टिभी, फेसबुक हरेक ठाउँबाट हेरेर बस्नुभएका बुवा आमाहरूलाई पनि नारायण भन्न चाहन्छु।
अहिले के गर्दै हुनुहुन्छ, कता हुनुहुन्छ?
अहिले म काठमाडौँ अलिकति काम थियो, त्यो काम मैले हिजो भ्याएँ हैन।
हजुर हजुर।
म अब भोलि बिहान काठमाडौँबाट बुटोल जान्छु।
अनि बुटोल चाहिँ के गर्न जाँदै हुनुहुन्छ फेरि? अब नयाँ वर्ष लाग्न लागेको छ।
अब 2082 सालमा त हरेक चिजहरू भइराख्यो होइन।
हजुर हजुर।
अहिले यो लाखौँ वर्षपछिको एकदम ठुलो शक्तिशाली होइन एउटा योग गङ्गामा नुहाउने होइन, 1 गते तीर्थस्थानमा नुहाउने समय होइन योग परेको छ। जोग भन्छन् नि, जस्तै प्रयागराजमा जोग परेछ भनेर भन्थ्यो नि, त्यस्तै चाहिँ योग परेछ। दुर्गा भगवतीले राक्षस कंसहरूलाई मारेको दिन मङ्गलबारको दिन होइन, त्यही भएर मङ्गलबारको दिन एकदम खरोबार परेको छ होइन। सबैले गङ्गामा नुहाउन आउँदा र होम गङ्गामै होम गर्न पाउँदा धेरै राम्रो हुन्छ। किनकि यो समय भनेको लाखौँ पछि यो आएको समय, पहिलो कुरो। दोस्रो कुरो, अब धर्म र कर्म गर्नको लागि सत्य र असत्य मान्छे छुट्टिनुपर्छ र सत्यको लागि नै कर्म गर्नु, धर्म गर्नु, प्राकृतिक नियम अनुसार यो मृत्युलोक हो, मृत्युलोकमा आएर कर्मको गर्नको लागि वैशाख 1 गते बुटोल गोलपाराक तिनौ गङ्गामा 53 दिन कसरी बसे त हैन, एक महिना साली के अरे एक महिना साली नदीमा चाहिँ स्वस्थानी कसरी बसे त हजुरहरूले अनुमान गर्नुहोस्।
हजुर।
र अहिलेको त्यो ठाउँमा एकदम जोग देखाइराख्नु भएको छ, एकदम शक्ति देखाउनु भएको छ। जस्तै सुगर, प्रेसर, थाइरोइड, क्यान्सर, हातखुट्टा दुख्ने होइन, मानिसलाई गाह्रो हुने त्यस्तो मानिसहरू हुनुहुन्छ। र अहिले जोग परेको छ, भोलिको दिन एक्सिडेन्टबाट हरेक चिजहरूबाट जोगाउने समय छ। त्यो समयमा त्यहाँ आएर गङ्गामा नुहाउँदा र बिहान 6 बजेदेखि बेलुकी 3 बजेसम्म म तिनौ गङ्गामा हुन्छु। त्यहीँ देश विदेश दाजुभाइ दिदीबहिनीहरू जस्तै नेपालमा हुनुहुन्छ भने जताकतैबाट आउनु, त्यो ठाउँमा नुहाउँदा धेरै राम्रो हुन्छ। यति सकेसम्म त्यहाँ आउँदा धेरै राम्रो होइन, किनभने तपस्या गरेको ठाउँमा एउटा भगवानको पनि आज्ञा आएर मैले बोलाएको हुँ होइन। रोगी भयो भनेर हस्पिटल मात्रै धाएर पनि हुँदैन, प्राकृतिक नियम अनुसार हरेक रोग बनाउने पनि ईश्वरको हात हो, मृत्यु गराउने पनि ईश्वरको हात हो, जोगाउने पनि ईश्वरको हात हो भन्न चाहन्छु क्या सबैलाई।
जस्तो तपाईँले 1 गते नै रोज्नुभयो, यो 1 गते चाहिँ के विशेष छ त्यस्तो?
मेन कुरा खरोबार मङ्गलबार परेको छ होइन।
हजुर हजुर।
अनि 2083 साल एकदम जोग पनि परेको छ, तीर्थस्थानमा एकदम गङ्गाबाट आशीर्वाद पाउने होइन। हामीले खरोबारमा पनि जडीबुटी औषधिहरू दिइन्छ नि, त्यस्तै चाहिँ अब 2083 सालबाट मैले नेपालमा चिनेको जडीबुटीहरू होइन, अनि तप योग साधनाले गरेको एउटा गङ्गाको तीर्थस्थान होइन, एउटा तिनौ गङ्गा एउटा नारायणीमा तप गरेको हो मैले होइन। त्यो गङ्गा स्थानमा पनि गर्दाखेरि त्यतिखेर साथ साथ देखेको शक्ति, अब मैले देखेको शक्ति जस्तै नजिकको तीर्थ हेला हुन्छ भने जस्तै तपाईँहरूले आजसम्म वास्तवमा यो के हो भनेर काँचो कपडा जुन यो दिनुभएको त्यही तिनौ गङ्गाबाट हो क्या। यो तिनौ गङ्गाबाट दिएको महत्त्व म बताइदिन चाहन्छु अब सबैलाई होइन। काँचो कपडा लाएर हिँड्छ, यो बाउलाई जस्ती भएर हिँड्छ भनेर भन्नुभएको छ नि। अनि म कुन कुन ठाउँमा गएर तपस्या गर्दा के के पाएँ त मैले, किन भनेपछि मसित हिँड्ने भक्तहरू धेरै हुनुभयो, धेरैले पनि मातापिता भन्नुहुन्छ होइन, वास्तवमा सत्य यो हो भनेर अब सबैलाई बताउन पनि चाहन्छु। अब मसँग रिस डाहा हरेक चिजहरू गरेर घृणा नगर्नुहोस्। अब म एउटा नेपाल सरकारले पनि अनुसन्धान गरेर हरेक कुराहरू खोज्दाखेरि पनि एउटा मेरो गल्ती भेटाएको छैन भने एकजनाले मात्रै घृणा पटक पटक नगर्नुहोस्। हिजोको दिनबाट मैले जे गल्ती गरेँ होला, अजानमा गरेँ कि जानमा गरेँ कि थाहा छैन मलाई, तर मैले यति कण्ठी धारण गरेपछि म एउटा भक्तिमा एउटा भगवान्ले देखाए अनुसारले खाम भाषामा पढाउनु भयो। जस्तै कुनै ठाउँमा इङ्ग्लिसमा पढिन्छ, कसैले उर्दूमा पढिन्छ, कसैले मगर भाषा पढिन्छ, कसैले के पढिन्छ भने चाहिँ मलाई खाम भाषामा पढाउनु भयो।
पढाइ अनुसारको वास्तवमा सत्य तथ्य रहस्य मलाई दिनुभयो। म एउटा भगवान्ले चुनेर मैले एउटा रहस्य पनि खोजेँ, रहस्य खोजेर भेटाएँ। अब 1 गते 83 सालदेखिबाट म जुन स्कुलमा प्रकट भयो, जसरी ज्ञान पाएँ, त्यो जसरी शिक्षा पाएँ, त्यो सबैलाई अब दिन चाहन्छु। हाम्रो अज्ञानीको कारणले गर्दाखेरि पनि हाम्रो नेपालमा मृत्यु हुने, लडाइँ हुने, ग्याङ फाइट हुने, लागु पदार्थ बढी हुने यो धेरै भइरहेको छ। यो के हो भन्दाखेरि ज्ञानको अभावले गर्दाखेरि मान्छेलाई धेरै गाह्रो भएको हो क्या।
भनेपछि तपाईँको अहिले यिनी यस्ता ग्याङ फाइटहरू हुने लगायत धेरै नराम्रो कामहरू छन्, यिनीहरूको लागि पनि तपाईँ 1 गते तिनौमा गएर स्नान गर्दै हुनुहुन्छ।
हजुर, किनकि मैले भन्दाखेरि मान्छेले बाउलाई पागल भनेर भन्छन् होइन। जुन तपस्या गरेर एउटा वैराग्य नबनेसम्म ज्ञान हासिल गर्न सकिँदो रहेछ होइन। मलाई एउटा भगवान्ले एउटा काँचो कपडामा एउटा वैरागी बनाएर हिँडाल्नु भयो होइन। हिँडाले अनुसारले मैले एउटा रहस्य खोजेँ, रहस्य खोजेर मैले भेटाएँ हेर्नुहोस् होइन। र मान्छेलाई मैले प्रत्यक्ष पनि के देखेँ भन्दाखेरि राक्षसको रूप पनि देखेँ। राक्षसको रूप ठ्याक्कै यिनी आँखाबाट ठ्याक्कै भूतको जस्तो आँखाहरू पनि मान्छेमै देखेँ होइन। मान्छेमा मृत्यु हुने, अकाल मृत्यु हुनेको मान्छेको पनि आँखा झिल्का उस गरेर मान्छे खाला जस्तो गरेर मुख ह्याँ गरेर देखाउँदा पनि मैले हरेक कुरा देखेँ होइन। र मान्छेमा देवताको स्वरूप पनि देखेँ र मानिसमा हरेक चिजहरू देखेको छु नि। त्यो चिजहरू अब वैशाखको 1 गतेबाट होइन, यो जति भन्नुभएको छ नि 2064 सालबाट भन्दै भन्दै आएको कुरा नभन भनेको कारणले गर्दा मैले भनेन। अब 2083 सालबाट त म मर्नुभन्दा अगाडि मलाई भनेको कुरा पनि भन्छु, भन्नुभन्दा अगाडि जसरी भगवान्ले लिएर जानुको त्यो पनि भन्छु होइन। कहाँबाट के भयो कस्तो भयो त्यो पनि अब सबै मेरो खानदानदेखि मेरो इष्टमित्रदेखिबाट मेरो आफन्त मावली होइन हरेक कुराहरू अब मैले जसरी विधान लेखेँ, जसरी मैले ज्ञान लेखेँ, मैले आजसम्म कसैलाई पनि दिएन। र युट्युब, टिकटक, फेसबुक सबभन्दा मैले स्कुलबाट शिक्षा हासिल गरेको होइन। स्कुलमा स्वयं सरस्वती माता प्रकट हुनु भनेको पनि सानो कुरो होइन। त्यसपछिबाट ज्ञान मैले हासिल गरेँ भने सबैलाई म ज्ञान दिन चाहन्छु। र साथसाथ मान्छेमा यस्तो कलिलो छोछ कि हेर्नु होइन, मैले यसरी शिरमा हात राख्दा अनि जल दिँदा तिनीहरू एकछिनपछि त्यो मुख उब्लेको मर्ने मान्छेको रूप उब्लिन्छ नि, रगत चुसे जस्तो हुन्छ नि, त्यो चुसिसकेको जस्तो अनुहार देखेको एकैछिन जल दिएपछि सरर भरिलो अनुहार हुन्छ होइन। सबैलाई कलिले छोएको कारणले गर्दा आऊ नआउन, मैले अब नेपाली जनताहरूलाई मैले मरेर लाने जडीबुटी पनि होइन, म सबै जनतालाई दिन्छु होइन, सबैले खाऊ अनि तिम्रो स्वास्थ्यमा पनि यो यो हो भनेर भन्न चाहन्छु कि सबै जनतालाई। यसरी अब लुकाएर अब मैले तपाईँलाई नभने तपाईँले कोसँग ज्ञान सुन्ने, मलाई जुन शिक्षा दिएको तपाईँलाई नभने मैले कसलाई भन्ने होइन। रिसले आफूलाई खा, बुद्धिले अर्कालाई खा भन्छन्। मैले हिजोको दिनमा किन भनिनँ भन्दाखेरि कतिसम्म भक्तिहरू मानिसहरू कतिसम्म लिङ्ग भएर साथ दिँदो रहेछन्, कति मान्छे तिनै मानिसहरूले कति राक्षसपन गर्दो रहेछन्, घरका मान्छे कस्तो हुँदो रहेछन् होइन, इष्टमित्र कस्तो हुँदो रहेछ, खाउसम्म कस्तो हुँदो रहेछ, नखाँदा कस्तो हुँदो रहेछ, सब केलाएर एक एक रहस्य खोज्दाखेरि तर रहस्य भेटाएँ। त्यो रहस्य सबैले जान्नु छ, विश्वमा जान्नु छ, नेपालीले मात्र होइन। किन विदेशीमा ठुला ठुला बम बारुद ए बनाहम भनेर भने नि, आफू आफू लडेछन्, आफू आफू मरेका छन्, हो कि होइन भन्नु न, त्यो मूर्खले होइन त। त्यस्तै चाहिँ यो देशमा पनि ज्ञान हासिल गरेर 2083 सालबाट नेपालबाट नै ज्ञान हासिल हुन्छ, नेपालबाट नै विनाश हुन्छ, नेपालबाट नै विश्वमा शान्ति हुन्छ। यो शान्ति गराउने नेपाली जनताले हो। अब सबै जनताहरू एकजुट हुन अब आवश्यक छ भन्न चाहन्छु कि।
अब जस्तो तपाईँले धेरै अगाडि पनि भविष्यवाणीहरू गर्नुभएको छ, मिलाउनु भएको छ, यो अब मान्छेलाई के लाग्छ भन्दाखेरि माता आउनु भएको रहेछ 2083 सालमा के होला भन्ने हुन्छ धेरैलाई होइन। तपाईँले अब सुरुमै स्नान गरेर सुरु गर्दै हुनुहुन्छ, के छ यो 2083 सालमा यो नेपालको भविष्यहरू?
यस्तो म भविष्य गरेर त मैले हरेक कुराहरू लगभग मेरो पुगेकै छ सबै होइन। मैले के भन्छु भने माता पिता भएर पनि एउटा के हावामा बोल्ने छन् नि धेरै होइन, एउटा यो गर्छु रे, ऊ गर्छु रे, यो गर्छु रे होइन। एउटा हुन्छ नि मानिस भएर मानिसलाई घृणा गर्नु हुँदैन, सकेसम्म मिलेर गरौँ भन्ने प्रयास छैन के। अनि कति ठुला ठुला विद्वान गुरुहरू भएर पनि कति कस्तो कस्तो ठाउँमा पढेर पनि कति ज्ञान दिएका गुरुहरूले पनि यो अघि बढ्छ भनेर त्यही भावमा जाँदाखेरि पनि तिनी गुरुहरूले नाम बोल्न पनि गाह्रो भयो जस्तो बोल्नुहुन्छ के होइन। किनकि म यसरी अब यो हुन्छ ऊ हुन्छ भनेर म भन्दिनँ।
देशमा जे हुन्छ म यथार्थ अब 2083 सालबाट म भनिदिन्छु। सबभन्दा 1 गतेको कार्यक्रम भ्याउँ। अनि सबैभन्दा मैले आसमान देखेँ पनि आसमान गरे पनि देशमा यो गरे यो हुन्छ, यो गरे हुन्छ भनेर जस्तै भद्रकाली बढाइ लगाइदिए भन्नुभयो पोहोर होइन, अनि पोहोर भन्नुभयो, पोहोर मैले बढाइ लगाएँ, अहिलेको भदौमा त्यस्तो उसहरू काण्डहरू राक्षसहरू र सत्य र असत्य मान्छे छुट्याइदिन्छु भन्नुभयो, त्यो कुरा पनि भरै गयो होइन। अनि राज्य ढल्छ के अरे राष्ट्र ढल्छ भन्नुभयो थियो, राष्ट्र पनि ढलेर गयो होइन। एउटा मोबाइल पनि घ्याङघ्याङ गरेर मोबाइलको कारणले गर्दाखेरि नै मान्छेहरू राज्य जान्छ राष्ट्र जान्छ भनेर भन्नुभएको थियो, त्यो पनि भयो होइन। अनि फेरि अहिले धेरै जस्तो मान्छेहरूमा धेरै काटमारमै देखेको छु क्या मैले, धेरै मान्छेहरूमा काटमार गर्ने, कुकुरलाई मार्न कुखुरालाई मार्न बरु अलिकति गाह्रो मान्ने, मान्छेलाई मार्नलाई के अरे डरै नलाग्ने। यो भनेको कलीले एकदम मान्छेलाई छोएको छ। किनभने चाहिँ कलीले छोयो भने नि त्यतिखेर आफ्नो मान्छेले आफैलाई पनि नचिन्न सकिँदो रहेछ हेर्नुहोस् होइन। त्यतिखेर के हुन्छ, नसा लाए जस्तो गराइदिनुहुन्छ, आफ्नै मान्छे नचिन्ने गराइदिनुहुन्छ। त्यो कलीले छोयो भने त्यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि मारेर होस आउनुभन्दा मर्नुभन्दा अगाडि बरु होस आएर अघि बढ भन्न चाहन्छु। किनभने चाहिँ बेदको लौरोले 83 सालबाट बेदको लौरोले छुन भन्नुपर्छ 1 नम्बर होइन। 2 नम्बर गाडीहरू यो बाइकहरू अहिले धेरै छ नि लापरवाही चलाउने, यो बाइकको कारणले धेरै दुर्घटना भने हुने पनि भनेको छ होइन। अनि यो कारहरू यिनीहरू घमण्ड गर्नेको गाडी दुर्घटना म आफै गराउँछु भनेर कालभैरव अहिले कलीमा पनि कालभैरव यो पृथ्वीमा प्रकट भएर यो पृथ्वीमा पटक पटक अग्नि प्रकट गरिराख्नु भएको छ होइन। यो हजुरहरूले ख्याल गरेर अब के गर्नु, यो जब घर सम्पत्ति जग्गा जमिन भनेर भन्छन् नि, यसमा लोभ लालच गरेर तिमीहरूले कसैलाई कसैलाई मारपिट गाली धम्की यो नगर्नुहोस् भन्न चाहन्छु। किन भन्छु भने हाम्रो शरीर त 2 दिनको भारामा ल्याए जस्तो हाम्रो शरीर ल्याएछौँ भने हाम्रो आत्मा उडेर जान्छ, जब यो शरीर त चारजनाले बोकेर लगेर जलाउनु पर्छ भने कसैले कसैलाई घमण्ड नगर भनेर भन्न चाहन्छु। म बुटोल वैशाखको 1 गते मङ्गलबारको दिन तिनौँ गङ्गामा जो होम गर्ने, देशको शान्ति होस् भनेर 1, 2 गङ्गामा स्नान गर्ने होइन। मङ्गलबार परेको छ, खरोबार छ, मैले मात्र खाइदिएर मैले मात्र चपाएर हुन्न, कर्म जसले गर्छ त्यसैले पाउने हो होइन। सके तिनौँ गङ्गा गोलपाराको दुर्गा मन्दिर तलै आउनुहोस् होइन। म अब यो वृक्ष देखाउँदै घर घरमा हिँड्दै म त्यो गर्न भ्याउँदिनँ। र भक्तहरूले ठाउँ ठाउँमा कार्यक्रम अब यही वैशाखको पनि लास्ट लास्ट हुन्छ होला, रेसुङ्गामा पनि 51 फिटको त्रिशूलहरू अब त्यहाँ हामीले म तपस्या गरेर जुन मैले आश्रमण गरेको कार्यमा जुन पुग्यो हैन, जुन मेरो बाणीहरू धेरै कुराहरू पुग्यो, त्यहाँ 51 फिटको मैले त्रिशूल लगाएर गाड्न वैशाखमा सकेसम्म वैशाखभित्रमा त्यहाँ गर्नको लागि हामी सारा भक्तहरूलाई युट्युब देखौँ, फेसबुक देखौँ, जताकतै भन्छु।
वैशाखभित्र।
1 गते नुहाइसकेपछि अब धर्मको लागि हामी नेपालीले जोगाउने हो, तर सत्यको लागि गर्नेछु, असत्यको लागि गर्ने छैन। र जति हुनुहुन्छ अब ठुलोभन्दा ठुलो कारबाही, ठुलोभन्दा ठुलो कानुन हैन। र यिनी मान्छेहरू यिनी गाँजा खाने, पेचा खाने, लागु पदार्थ ल्याउने, अनि सबभन्दा मेन नेपालको बर्डरमा चेक गर्नुहोस् हैन। र मानिसले मानिसलाई लुटलाट गर्छन् भने त्यस्ता मान्छे केटीहरू बेच्ने, केटीहरूलाई किन्ने, यस्तो बेचबिखानहरू पनि आछ भने त्यस्ता मानिसलाई कडाभन्दा कडा शासन ल्याउनुहोस् हैन। अनिखेरि एउटा कुरा के छ भन्दा सबभन्दा कानुन गरिबलाई पनि धनीलाई पनि एउटै कानुन गराउनुहोस् भन्न चाहन्छु मैले सारा जनता।
अब जस्तो कि हामी अन्तिम अन्तिममा छौँ, तपाईँले चुनाव अगाडि भन्नुभएको थियो रासपा पहिलो पार्टी हुन्छ भनेर, र नभन्दै भयो पनि। अहिले बालेन शाह प्रधानमन्त्री छन् होइन, अहिले अब रासपाले घन्टी बजाउँदै पुरै ऊ चलाइरहेछ, अनि सबै रासपामय भएको छ, नयाँ नयाँ मन्त्री आएका छन्, काम पनि फटाफट भएको भन्ने समाचारहरू आइरहेका छन्। तपाईँले के भन्नुहुन्छ बालेनजी रविजीहरूले, जसले अहिले नयाँ नयाँ पुस्ताले, पुराना पुस्ताहरू तिनी बुढा नेताहरू सबै साइड छन्, अहिले त नयाँ नयाँ आएका छन्, उनीहरूले चलाइरहेछन्।
अनि यो त पहिले देखेको थिएँ नि बाबा, मैले त पहिले देखेर तपस्या गरेर पछि गीत गाउँछु भनेर रोजेर अनि गीत गाएर फेरि लिन आउँछु भनेर पछि तपस्या गर्न त पछि देखेका हो नि त। मैले त यी त सबै देखेर अनि मैले तपस्या गर्न गएको हो नि त। म तपाईँहरूलाई पनि मैले भनेको छैन, म 17-18 वर्षको उमेरमा देउताले लिएर जानुभयो एकचोटि, त्यो कसैलाई पनि थाहा छैन, तर मेरो गाउँलेलाई मात्रै थाहा छ। भोलि आउन तपाईँले खोज्न पनि सक्नुहुन्छ। त्यतिखेर विष्णु भगवानै प्रकट हुनुभएको होइन। अनि मलाई त्यतिखेर भनेको कुरा सबै लागू भएको छ, अझ एउटा बाँकी छ, त्यो म वैशाखको 1 गते भन्छु, यो सबै खुलाएर भनिदिन्छु क्या म होइन।
हजुर हजुर हजुर
र उहाँहरूलाई धेरै धेरै धन्यवाद। र कानुन भनेको मृत्युदण्डको सजाय नदिए आए जीवनको हुन्छ नि त जेलमा राख्ने, त्यसलाई धरौटीमा पनि ननिस्किने गरेर त्यसरी कानुन गराइदिनुहोस्।
हजुर
जब हेर छोराछोरी हो तिमीहरू, मेरो आमाले जन्म नदिए पनि मैले जन्म दिए बराबर तिमीहरू सन्तान हौ होइन। तिमीहरूले भर्खरकाले बैंसाले सबैले हेर, तातो खुन सबको हुन्छ, एक दिन तिमीलाई सबैलाई मर्न छ। तातो रिसमा मारे भनेर के गर्ने, तिमीहरू भोलि मर्नु पर्दैन।
हजुर।
त्यो भगवान्ले छानबिछान गरेर सबैलाई सजाय दिनुहुन्छ। हेर, भगवान्भन्दा ठुलो तिमीहरू होइन। र त्यस कारणले गर्दा अहिले मान्छेले मान्छेलाई मारिरहेको छन्। धेरैजनाले केटीहरूलाई लोप पार्नुभन्दा अगाडि केटीका कारणले गर्दा धेरै केटाको ज्यान जान्छ, धेरै केटाको ज्यान जान्छ, धेरै केटीको पनि ज्यान जान्छ होइन। त्यस कारणले गर्दा बरु यिनी केटीहरू दुनियाँसित बिग्रिन, दुनियाँ केटा दुनियाँसित बिग्रिन भन्दा 15 वर्षबाट उतातिर बिहा के अरे उँभोतिर बिहा गर्ने लागू गराइदिएर भोलि आएन यो होस्टेल राख्ने पनि यो बन्द गर्दै हुन्थ्यो। किन गर्भ बोक्ने, मास्टरले गर्भ बोकाउने, विद्यार्थीहरूमा आफू आफूमा बिग्रिने, यो हुनभन्दा यो होस्टेलको यो बानी बन्द गर्नुहोस्। अनि सहरमा ल्याएर पढाउँछु भनेका विदेशमा गएर गुलामी गरेका छोराछोरीका यहाँ पराई श्रीमती बिग्रेको देखिएछ, पराई श्रीमती बिग्रेको देखिएछ, पराई पुरुष पनि बिग्रेको देखिएछ। अनि काठमाडौँबाट ठाउँ ठाउँ पहाड हुँदैबाट हिमालबाट पढाउन काठमाडौँ पठाएका पुरा लागु उस के अरे गाँजा चुरो रोक्सी खाएर आमाहरूलाई गाली गरेर फोन गरेर पैसा मगाएर होइन, त्यस्तो गरेका विद्यार्थीले पढ्नभन्दा बरु नपढाएकै बेस भनेर भन्छु मैले होइन। किन भनेपछि यो अहिले धेरै विकृति भइरहेको छ। पढ्न नामले बाउआमाले खाइ नखाई कम्मर कसेर पौड्का बाँधेर कमाएको पैसा तिमीले यसरी गर्नलाई उपयुक्त हुन्छ त? अनि केटीहरू राख्ने, अनि केटीहरूले गाँजा खाने, चुरोट खाने, रोक्सी खाने, यस्तोले धेरै केटीहरू बिग्रेछन्। तिमीहरूले बुझेर जानेर मात्रै केटीहरूलाई लभ गर हेर गर्नुभन्दा बाबुआमाले मागेर होइन मनपर्छ भने मागेर यसरी बिहा गर्ने गर। अहिले यहाँ कति ठाउँमा अहिले भर्खर पनि हिजो अस्तिका तिनी सबै भर्खर नि केटीका कारणले गर्दाखेरि लडिरहेका छन् के, केटीका कारणले गर्दा ज्यान जान्छ हेर्नुहोस् होइन। यो भोलिको दिन नहोस् भनेर प्रत्येकका बाबुआमाले पढाउन सक्नुहुन्छ, राम्रैसँग घरैबाट जाने आउने गरेर पढाउनुहोस्, नत्र भने काठमाडौँ राखेर पढाउँछु यो गरेर पढाउँछु भनेर नभन्नुहोस्। धेरैजनाका काठमाडौँमा आएर पढेका मान्छेहरू धेरै जस्ता लागु पदार्थमा लागेका छन्। हस्पिटलमा पनि मैले गएर हेरेँ हेर्नुहोस्, एड्स लाएर त्यो हात खुट्टा कुहिएर होइन, त्यो त भिडियो खिच्न मिल्दैन नि त, त्यस्तो त्यस्तो अवस्थाहरू मैले देखिरहेको छ। पुरा हात खुट्टा कुहिएर ज्यानै कुहिएर एड्स लगाएपछि तिनी नर्सहरू डक्टरहरूले पनि नछोएर आमा आमा भनेर मुखा जति फोहोर शब्द बोलेर त्यस्तो बाबुआमालाई छाडा छोड्ने त्यस्तो गरेर अनि कमाए ठुलो पल्टे भनेर फेरि बाबुआमालाई वृद्ध आश्रममा लगेर पुरा मेरो छोरा यताबाट आउँछ कि उताबाट आउँछ कि ढाँटेर लाँदो रहेछन् धेरै जस्तो आश्रममा। त्यो पनि विकृति नआओस् भन्न चाहन्छु मैले। अबको दिनमा सुदन गुरुङलाई पनि मेरो यहाँबाट धेरै धेरै धन्यवाद, आशीर्वाद छ, अझै आशीर्वाद देवी माताले आशीर्वाद देऊन् र बालेन शाहलाई पनि आशीर्वाद देऊन्। जति नेता आउनुहुन्छ राम्रो काम गर्नुहोला, धनै ठुलो होइन, विदेशीबाट तपाईँहरूले दिन जान्नुहोस् लिन नजान्नुहोस्। बरु हामी भाँडा माझेरै खान्छौँ, हामीले बरु गिटी बालु कुटेरै खान्छौँ, तर हामीलाई विदेशीसँग गुलामी नगराउनुहोस्। हाम्रो विदेशीको ऋण खाखा यस्तो खाछ भनेर घमण्ड कसैसँग नआओस्। यो सबै चुक्ता गर्ने हो कि अथवा कुन व्यक्तिले दिएको, हाम्रो यति चुक्तै गर्नुपर्छ भने हाम्रा विदेशीमा ब्रिटिसमा अनि हाम्रा नेपाली जति युद्ध गरेर मरेका छन् रगतको खोलोसँग तपाईँले छापेका पैसासँग यो एउटा कानुनमा छापेका पैसासँग हाम्रो देशलाई अपमान गर्ने प्रयास विश्वले नगरोस् भन्न चाहन्छु।
अब अन्तिममा एउटा जस्तै हाम्रो सरकार बन्दा बित्तिकै केपी ओली जस्ता नेताहरू पक्राउ परे जेनजी आन्दोलनमा, यो विषयमा तपाईँले के भन्न चाहनुहुन्छ?
होइन, यो त के भन्छु भने मैले गल्ती गर्छु भने मैले सजाय भोग्नुपर्छ, उहाँहरूले गल्ती गर्नुपर्छ भने उहाँले सजाय भोग्नुपर्छ। मभन्दा ठुलो कानुन छ, कानुनले नै छुट्याउने हो बाबु त्यो त।
हो कि होइन भन्नुहोस् त?
हजुर।
मैले मेरो लागि त सबै बराबर हो भनेर भन्न चाहन्छु, मैले कसैलाई नराम्रो पनि भन्दिनँ हेर बाबु, होइन? मभन्दा ठुलो कानुन हो, कानुनले नै जे गर्छ कानुनले नै गर्छ बाबु।
अब अन्तिममा के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूले, जो जसले हेर्नु भएको छ उहाँहरूले?
उहाँहरूलाई अहिले एकदम जोक परेको छ होइन। यो तिनौँ गङ्गाको जल सबैले घर घरबाट लिएर हेर्नु, यो घर जतिले घर बनाएछन् नि, कोही कहाँ कहाँ गङ्गाको, कहिले कहाँको गङ्गाको होइन, यो मान्छेका हड्डीहरू पनि आछन् कि यहाँ बाल्लो गिट्टीहरू ल्याउँछन् नि होइन। त्यो घरमा होम गर्न सकेन भने जल ल्याएर भए पनि छर्ने प्रयास गर्नुहोस्। यति गङ्गाबाट जल ल्याएर औँसी परेको छ 4 गते होइन, 4 गते औँसी परेको दिन सबैले त्यहाँको गङ्गाको जल ल्याएर घरमा ल्याएर छरेर अनि होम गर्नुहोस् त, तपाईँहरूको घरमा धेरै शान्ति आउँछ। यही भन्न चाहन्छु।
हस् त, धन्यवाद।
ल, जय नेपाल।